सबैलाई नमस्कार। आज हामी अंग्रेजी व्याकरणको एउटा एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, खास गरी ब्याचलर अफ एजुकेसन प्रथम वर्षका साथीहरूका लागि। आज हामी डिटरमाइनर्सको पहिलो भाग, मतलब आर्टिकल्स र डेमोन्स्ट्रेटिभ्सलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। अब सोच्नुहोस् त, के एउटा भूतको कथाले हामीलाई अंग्रेजी ग्रामर सिकाउन सक्छ? सुन्दा अलि अचम्म लाग्छ, होइन? तर आज हामीले गर्ने त्यही हो। एउटा डरलाग्दो कथाभित्र लुकेको ग्रामरको रहस्य पत्ता लगाउनेछौँ। आउनुहोस्, सुरु गरौँ। यो कथा तपाईहरूकै पाठ्यक्रमबाट हो। अब कथा ध्यान दिएर सुन्नुहोला है, किनभने हरेक शब्दमा ग्रामरको नियम लुकेको छ। ल, कथा यस्तो छ। सोच्नुहोस् त, एकजना मान्छे आँधी चलेको रातमा पहाडको सुनसान बाटोमा एक्लै हिँडिरहेको छ। अनि अचानक उसले टाढा एउटा बत्ती देख्छ। एउटा कार सडकमा आइरहेको थियो। अनि उसले त्यो कारलाई रोक्न हात दियो। अचम्म, कार रोक्यो पनि। ऊ ढोका खोलेर भित्र बस्यो। जब ड्राइभरलाई धन्यवाद दिन पर्यो भनेर पछाडि फर्क्यो, के देख्छ त? ड्राइभरको सिट त पुरै खाली। सोच्नुहोस् त, कस्तो भयो होला? अनि कथा यहाँ सकिँदैन, झन डरलाग्दो हुन्छ। त्यो खाली कार आफै चल्न थाल्छ, बिस्तारै बिस्तारै, अनि सिधै भिडतिर जाँदैछ। अब खस्यो, अब खस्यो जस्तो हुँदा अन्तिममा झ्यालबाट एउटा हात भित्र आउँछ र स्टियरिङ घुमाइदिन्छ। अब त्यो मान्छे त डराएर भागाभाग नजिकैको क्याफेमा पुग्छ र आफ्नो भूतको कथा सबैलाई सुनाउन थाल्छ। ठ्याक्कै त्यही बेला दुईजना मान्छे क्याफेमा पस्छन् अनि एकजनाले अर्कोलाई भन्छ, हेर त, हामीले गाडी धकल्दै गर्दा हाम्रो गाडीमा चढ्ने त्यो पागल मान्छे त यही रहेछ। कथा त रमाइलो थियो, होइन त? भूतको कथा त कमेडी पो भइदियो। तर हाम्रो मुख्य प्रश्न त अर्कै छ। यो कथाको ग्रामरसँग के सम्बन्ध छ त? यसले हामीलाई के सिकाउन खोज्दैछ? ल, अब अलिकति जासुस बनौँ है त। यो कथामा प्रयोग भएका साना साना शब्दहरूलाई समातेर त्यसको रहस्य खोलौँ। सबैभन्दा पहिले कथाको सुरुमा के भनिएको थियो याद छ? He saw a car. ध्यान दिनुहोला, यहाँ ए कार प्रयोग भएको छ। तर एकैछिनपछि जब उसले गाडी रोक्यो, वाक्य के थियो? He waved for the car. हेर्नुहोस् त, ए कारबाट सिधै द कारमा गयो। किन होला? यसको कारण एकदमै सरल छ। जब हामीले अ कार भन्यौं, त्यसको मतलब थियो कुनै एउटा कार। कुन कार, कस्तो कार, केही थाहा छैन। यो पहिलो पटकको परिचय भयो। तर जब हामीले द कार भन्यौं, अब हामीलाई थाहा छ, हामी त्यही कारको कुरा गर्दैछौँ जुन अघि देखिएको थियो। त्यो अब कुनै कार रहेन, त्यही खास कार बन्यो। हो, यही ए, एन र द लाई नै अंग्रेजीमा आर्टिकल्स भनिन्छ। ल, अब यसको नियमहरूमा अलि गहिरिएर जाउँ। आर्टिकल्स भनेको खासमा के हो त? यिनीहरू ए, एन र द जस्ता शब्दहरू हुन् जुन कुनै पनि नाउन, मतलब नामको अगाडि आउँछन्। ए र एनलाई इनडेफिनेट आर्टिकल्स भनिन्छ, किनभने यिनीहरूले कुनै अनिश्चित कुरालाई जनाउँछन्। अनि द चाहिँ डेफिनेट आर्टिकल हो, जसले कुनै निश्चित चिनिएको कुरालाई जनाउँछ। त्यसो भए कहिले के प्रयोग गर्ने त? ल, नियमहरू हेरौँ। पहिलो कुरा, कुनै नयाँ सिङ्गुलर र गन्न मिल्ने नाउनको लागि ए वा एन लाग्छ, जस्तै कथामा he saw a light. दोस्रो, हामीले पहिले नै कुरा गरिसकेको वा चिनिएको नाउनको लागि द लाग्छ, जस्तै he waved for the car. तेस्रो, कहिलेकाहीँ त सन्दर्भले नै कुरा प्रष्ट पार्छ, जस्तै he opened the door, obviously कारकै ढोका खोलेको हो। अनि चौथो, कुनै निश्चित समूहलाई जनाउन पनि द प्रयोग हुन्छ, जस्तै क्याफेमा भएका मान्छेहरू, the people in the cafe. ल, आर्टिकल्सको कुरा त भयो, तर कथामा अरू पनि त्यस्तै महत्त्वपूर्ण शब्दहरू थिए। अब हामी डेमोन्स्ट्रेटिभ्सबारे कुरा गरौँ। नामले नै भन्छ, यिनीहरूले कुनै कुरालाई डेमोन्स्ट्रेट गर्न, मतलब देखाउन वा सङ्केत गर्न मद्दत गर्छन्। डेमोन्स्ट्रेटिभ्स भनेका this, that, these र दोज हुन्। यिनीहरूको काम भनेको कुनै खास व्यक्ति वा वस्तुलाई औल्याउनु हो। यसको नियम एकदमै सजिलो छ, नजिक र टाढा। दिस र दिजले नजिकको कुरालाई जनाउँछ, चाहे त्यो ठाउँ होस् वा समय। अनि द्याट र दोजले चाहिँ टाढाको कुरालाई, यहाँ र त्यहाँ जस्तै हो। कथामा फर्कियौँ। त्यहाँ भनिएको थियो, he was finishing this story. यहाँ this story किन भनियो? किनभने यो त्यही कथा हो जुन ऊ अहिले सुनाइरहेको थियो, समयको हिसाबले नजिक। त्यस्तै क्याफेको मान्छेले के भन्यो? There is that crazy guy. यहाँ द्याट किन आयो? किनभने उसले अलि टाढाबाट त्यो मान्छेलाई देखाइरहेको थियो। यो मान्छे होइन, त्यो मान्छे।
ल, हामीले आर्टिकल्स र डेमोन्स्ट्रेटिभ्सको बारेमा कथाबाटै धेरै कुरा बुझ्यौं। अब यी सबैलाई एउटै ठाउँमा एउटा सजिलो टुल किट जस्तो बनाएर हेरौँ र त, ताकि पछि पनि सजिलै याद होस्।
हेर्नुहोस् त यो तालिकालाई। ए अर एन चाहिँ कुनै नयाँ, एकवचन र गन्न मिल्ने नाउनको लागि, द चाहिँ चिनिसकेको निश्चित नाउनको लागि, दिस र दिज नजिकको लागि, अनि द्याट र दोज चाहिँ टाढाको लागि। एकदमै सरल छैन त?
त्यसो भए आजको पाठबाट के बुझ्यो त? व्याकरण भनेको नियम घोक्ने कुरा मात्र होइन, बरु यसलाई सन्दर्भमा बुझ्ने कुरा हो। अब एउटा सानो काम गरौँ न त। अहिले बसिरहेको ठाउँमा वरपर हेरेर दिस, द्याट र द प्रयोग गरी केही वाक्यहरू बनाउने प्रयास गरौँ। यस्तो अभ्यासले पछि गएर आफैले सिकाउँदा पनि धेरै मद्दत गर्छ। आजलाई यति नै, अर्को प्रस्तुतिमा भेटौँला।